हेलो नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग हैन। अहिले चाहिँ टाइम भन्नुभयो ठ्याक्कै 12:30 भइसकेको छ हैन। अनि आजको मेरो फर्स्ट राइड है त। अनि म चाहिँ आज यहाँ राष्ट्रिय परिचय पत्र बनाउन गएको थिएँ। अनि अहिले त बनाउनु पर्छ अरे नि त भनेर चाहिँ बनाउन गएको थिएँ, तर मेरो बनेन हैन। अनि मेरो फर्स्ट राइड त यहाँबाट भित्र देखाएको छ, ढुङ्गा बिछाको बाटो भन्थ्यो, फेरि ढुङ्गा बिछाको बाटो त यहाँनिर छ। के हो यो नि होइन। हे आज मेरो यो लक लगाएर हिँड्छ, मैले थाहा भइसक्यो, झन्डै यो झरेन, पैसै पैसा हुन्थ्यो रोडभरि फेरि। ल अनि फर्स्ट राइड खै त कता हो, यता कि यता? हरियो गाडी भन्थ्यो, फोन गर्नै पर्ने भयो यार, भएन। ए यतै रहेछ, ल फोनै गर्नु परेन, फोनै गर्नु परेन। राइडमै हो, राइडमै हो।
हो, भर्खर हामी इन्द्र।
इन्ड्राइभ कि पठाऊ? यहीँ बस्नुहुन्छ?
यहाँ तल हो।
ए घरबाट निस्किया भइहाल्थ्यो त।
होइन, यहाँ आएको थियो, एउटा गरेर आएको यहाँ लाइन गरेर त्यहाँ पुऱ्याइदियो।
ए
भर्खर निस्किनु भएको।
कता हो कता? गङ्गालाल हो मेरो चाहिँ होला। यस्तै हुन्छ क्या है। मेरो पनि फर्स्ट राइड, म नि यहाँ तल बस्ने हो क्या, विष्णुमती। बस्नु बस्नु, एउटै लोकेसनमा 3-4 वटा राइडर छ है, को कता भन्ने छु।
कहाँ कहिले त भइहाल्छ, कहिले त कस्तो हुँदै हुँदैन यहाँ।
फेरि कहिले राइडरै भेटाउन गाह्रो हुन्छ होइन, यहाँ त अलिक भित्र छ नि त।
अलिकति भित्र छ यहाँ, कस्तो गाह्रो छ क्या।
कता हामी ठ्याक्कै जानु पनि गङ्गालालमै हो।
गङ्गालाल।
ए ल ठिक छ। तपाईँलाई यता कहाँनिर हो, इमर्जेन्सीमा कि यहीँ अगाडि?
यही अगाडि त्यो एम्बुलेन्स पछाडि रोकेर आउनु, उयो एम्बुलेन्स पछाडि रोकेर आउनु।
हजुर एम्बुलेन्सको पछाडि? ए यसको पछाडि रोकिन्छ है त। यहाँ स्कुलमा आउनुभयो क्या हो?
होइन, म यहीँ हस्पिटलमै हो।
ए हस्पिटलमै आउनुभयो। हुन्छ हस्, धन्यवाद। ल आजको मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। यो चाहिँ 85 रुपिसको राइडमा चाहिँ मैले पाएँ पुरै पुरा 100 रुपियाँ। ल अब सेकेन्ड राइडको वेटिङमा छु, सायद सेकेन्ड राइड पनि छिटै आउनुपर्ने हो, यो ठाउँमा त छिटै आउँथ्यो, अहिले आएन। अनि मेरो हिजो यहाँ 20% काटेको थिएँ, आज के रहेछ हेरौँ है त, मिलेछ कि मिलेन। ऊ राइड आइहाल्यो, मलाई थाहा थियो कि यहाँ राइड आउँछ भन्ने कुरो। ल 192 रुपियाँको राइड आयो त मेरो। जानुपर्ने चाहिँ Swayambhu Manmohan memorial medical college accept भयो। म त्यहाँबाट भित्र, म त्यहाँबाट जिम्बु थकालीबाट भित्र है त। मेरो प्यासेन्जर यता होला, मनमोहन हस्पिटल हो, यताबाट आउनु न होइन त, बस्नु। हजुरको डाटा त अघि नै अफ गरे भने के फरक पर्दैन थियो। हजुर हजुर, तपाईँहरूले बुक गर्ने बेला मात्रै डाटा अन गर्दा हुन्छ क्या, कतिजनालाई चाहिँ थाहा हुँदैन नि, डाटा अन गरिरहेको हुन्छ नि त, त्यस्तो केही पर्दैन। भयो?
मोबाइल अन राखिराख्नुपर्छ भन्छ नि त अनि।
ए होइन होइन, पर्दैन पर्दैन पर्दैन, त्यस्तो केही पर्दैन। त्यो तपाईँलाई जसले बुझाउनु भयो त्यो गलत बुझ्नुभयो तपाईँले।
हो कि।
त्यही बुक गर्ने बेला चाहिँ अन हुनु पऱ्यो, त्यसपछि चाहिँ भए नभए पनि हुन्छ।
अँ। ऊ भइरहेको छ, लोकेसन देखिन्छ।
बुक भइसकेपछि देखिन्छ लोकेसन, त्यस्तो यताउता हुँदैन।
अँ।
तपाईँ के एउटा हस्पिटलबाट एउटा हस्पिटल कुद्नु भएको त भने के
ए हजुर हजुर, अँ।
त्यो आफै बिरामी?
अँ, आफै बिरामी।
ए
त्यहाँ हस्पिटल भन्दा पनि हस्पिटल जाने चाहिँ होइन, यहीँनिर हो कि पसल चाहिँ।
ए होइन, ए हजुरको पसल छ उहाँ चाहिँ? ए ए के को पसल हजुरको?
लोकेसन त्यहाँ हो नि त। मेरो कस्मेटिक।
ए कस्मेटिक।
चेकअप गराइसक्यो।
ए अनि उतै चेकअप गर्नु मिल्थ्यो होला नि त नि।
होइन, यहाँ मुटुको
मुटुको लागि उता अनि कलङ्कीमा नि गर्छ होइन र?
स्वयम्भूमा पनि छ, तर यहाँ मुटुको लागि त यहीँ हो नि त राम्रो।
ए यही राम्रो। ए जानुहोस् जानुहोस्।
यता।
अँ यताबाट त जान दिँदैन, यो त वान वे हो, तर जान त मान्छे गइरहेको हुन्छ।
हजुर।
ए यता त जान दिँदैन भने के।
अँ त्यही।
यो सबै बाटो यस्तो बने त कति राम्रो हुन्थ्यो है।
अँ त्यही त।
बाटै बन्दैन खै, कहिल्यै नबन्दो रहेछ बाटो।
अब त्यो गङ्गामा साइड मेन हाइवे हो नि है त्यो त।
हजुर हजुर।
सब बस पार्क भने सबै ठाउँबाट आउने हो। कहिले बनाउँदैन त अनि?
खै बरु पैसा पुगेन भने मसँग माग्ने नि, म दिन्थेँ नि। बनाउँदैन त बाटो यार।
हो।
खो त नि, ल हो कि भनौँ न, बाटै बनाउँदैन त खोइ त नि।
बरु गाडी बाइक पछि एक एक रुपियाँ उठायो भने कति उठ्थ्यो।
अँ मै दिन्थेँ होला हौ अलिअलि त, छैन भन्यो भने त।
त्यहाँ अगाडि रोक्नु।
कहाँनिर?
अँ यही अगाडि।
यहाँ रोकिदिउँ?
ऊ यही हो ल मेरो पसल।
ए पार्लर हो हजुरको?
हजुर।
ए अहिले त कस्मेटिक भन्दै हुनुहुन्थ्यो त।
कस्मेटिक त हो नि।
ए ल बिस्तारै।
कति 190 कति आयो है?
195 आयो।
चेन्ज छ?
दिनु त हजारको? चेन्ज छ, चेन्ज छ, चेन्ज छ।
नपुग्ने रहेछ।
5 6 7 8 1 2 3 5। यसले नि त 5 रुपियाँ दिन्छु, 5 रुपियाँ दिन्छु। मान्छे त गइसक्यो पो रहेछ यार। ए 5 रुपियाँ दिनु त बेकार भयो त। ठिक छ, विकल मोटो भ्लगलाई टिप्स हो यो, मलाई थाहा छ। ए 200 भनेपछि 300 रुपियाँ कमायो यार। 300 रुपियाँ कमायो भनेपछि 20 रुपियाँ टिप्स पायो है त। कहाँ गयो? यहाँ थियो पैसा यार, हराइगयो हो मेरो। ओहो 346 रुपियाँको राइड आयो। पठाउले मलाई कस्तो माया गर्छ हौ। 16 दुना 32, तर फेक होला यो, जिस्क्या होला जस्तो लागिरहेको छ। हेरौँ न त के छ र, फोन गरिहालौँ। हजुर दाइ कहाँनिर हुनुहुन्छ? के को सर्भिस सेन्टर हजुर? गो फोर। ए हुन्छ, हजुर लोकेसनमै हुनुहुन्छ होला नि होइन? ए ल म त्यहीँ आएर कल गरिहालेँ है त। नयाँ राइडर साथीहरूलाई चाहिँ एउटा कुरा म के नोटिस गराउन चाहन्छु भने, अब जस्तै उहाँले मलाई चाहिँ यता गो फोरको सर्भिस सेन्टरनिर अथवा खै केनिर आउनु भनेको थियो, अनि तपाईँलाई थाहा छ भनेर सोधेको थियो। थाहा छैन नभन्नु है, जिन्दगीमा कहिले पनि थाहा छैन चाहिँ नभन्नु, अँ थाहा छ भन्नु, अनि गुगल म्याप फलो गर्दै जानु कि त यता पसलेहरूलाई सोध्दै जानु। यदि तपाईँले थाहा छैन भन्यो भने तपाईँको राइड क्यान्सल हुने चान्स एकदम हाई हुन्छ क्या। त्यही भएर सकेसम्म लोकेसन थाहा छ, अँ थाहा छ थाहा छ चाहिँ भन्नुपर्छ। त्यो बेसी त खल्ली बल्ली ऊ यहीँनिर रहेछ नि, हामीले भेटिसक्यो, मलाई थाहा थिएन, तर थाहा छ चाहिँ भन्नुपर्छ है जिन्दगीमा। आउँदैन कहिले नभन्नु, जिन्दगीमा आउँछ नै भन्नु। आएन भने गुगल जिन्दाबाद, युट्युब जिन्दाबाद, त्यो पनि भएन भने मान्छेलाई सोधेर भए पनि अँ आछ थाहा छ चाहिँ भन्नुपर्छ है। थाहा छैन चाहिँ जिन्दगीमा कहिले पनि नभन्नु। तिम्रो माया 99 भए मेरो माया सही। Service centre. अनि मान्छेहरूले अब जस्तै 346 रुपियाँको अहिले मैले 20% तिर्नुपर्छ नि त, अनि यो मान्छेहरूले कति कति राइडरहरूले चाहिँ राइडहरू क्यान्सल गरिदिन्छ क्या। अब भनौँ न कस्तो हुन्छ नि, राइड क्यान्सल गऱ्यो भने एउटा कुरा चाहिँ के हुन्छ भने होइन, ल तपाईँलाई अफिसले ट्र्याक गरेर तपाईँलाई थाहा पाएन, ल तपाईँ बाँच्नुभयो होइन, मतलब भनौँ न तपाईँ फाइन पर्नु भएन, तर तपाईँ जस्तै यहाँदेखि उहाँसम्म अफलाइन गइरहेको हुन्छ नि त, अनि तपाईँ त्यहाँ बसेर अनलाइन बस्नुहुन्छ नि, तपाईँकोमा राइडै आउँदैन क्या। तपाईँ पठाउमा चाहिँ कस्तो हुन्छ नि, कति धेरै अनलाइन बसेको छ त्यसमा पनि भर पर्छ क्या। जस्तै तपाईँले जति धेरै राइड टाइमलाई अनलाइन बसिरहनु भएको छ भने चाहिँ तपाईँलाई राइड आउने चान्स एकदम हाई हुन्छ। अनि के सामान लिएर मात्रै लिएर जाने हो कि क्या हो, त्यस्तै लाग्यो यार। अब म त इनड्राइभ भेट्छु नि, यस्तो हो नि त। हजुर
त्यहाँ पैसा यो सामान त्यहाँ दिइदिनु, उहाँले पैसा दिन्छ।
त्यो उहाँ पनि सर्भिस सेन्टरै हो।
उहाँ
मलाई त्यो हाम्रो पठाउमै म्यासेज गरिदिनु न, मिल्छ नि।
अहिले टिप्नु
98।
मैले
ए कतिको हतार छ? नत्र म एउटा त्यतैतिरको यसो राइड हेरेर लिएर जान्छु।
अलि हतार नै छ,
म त्यस्तो धेरै टाइम लाउँदिनँ, यदि पाइहाल्यो भने भनेर सोधेको मात्र। लु ए फोन गरेर सोध्नु भनेको?
पहिला सोध्नु यसो मिलाएर लगिदिनु के भन्नु।
अँ थाहा भयो। ल हस् दाइ, thank you.
अर्को नि राइडर लिएर जानु नि त है।
ए हुन्छ हुन्छ, हस् हस्। अब भक्तपुर जाने इनड्राइभमा एउटा राइड हेर्न पायो भने 200-300को मात्रै राइड हान्न पायो भने त ड्याङ्ग फाइदा हुन्छ नि त। अब राइड चाहिँ हेर्नुपर्छ है त। भक्तपुर जाने राइड हेरौँ। भक्तपुर जाने राइड कहाँ छौ तिमी? यही उठा, 190 रुपियाँको। उठा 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 उठा। ए नउठा नउठा, उठायो उठायो उठायो, 190 रुपियाँको राइड उठायो। ल देख्यौ नि पैसा कमाउने तरिका भनेको कसरी भनेको यसरी लगाउनुपर्छ होइन। हाम्रो चाहिँ प्यासेन्जर भनेको चाहिँ मनमोहन हस्पिटलमा आउनुहुँदो रहेछ है त। ल अब यो 350को यो राइड भइहाल्यो, यो 190 रुपियाँ कमायो क्या। यसरी हो पैसा कमाउने भनेको, अलिकति बढी भनेको होइन। ल ठिकै छ, अब म अलिक पछि नै देखाउँछु है त। ए म यहाँ मनमोहन हस्पिटलको गेटैनिर भित्र छिरिसकेँ है त, आउनु है। हस् हस्, सबलाई हत्ताइदिने हो आज, खल्ली बल्ली हानिदिने हो है, जति सक्दो हत्ताइदिइहाल्ने हो। तर कहाँनिरबाट छिर्ने हो मनमोहन हस्पिटल? यहाँबाट यता है त। Manmohan hospital, what is this crane? अब म यहाँबाट एयरपोर्टको बाटो भएर जान्छु होइन। एयरपोर्टको बाटो भएर गयो भने मलाई यो राइड पनि कम्प्लिट गर्न पाइन्छ। अब यहाँबाट राइड स्टार्ट हानिदिउँ। त्यसपछि ए यहाँनिर छौ, ल ठिक छ ठिक छ। अनि टक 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 टक, Manmohan memorial medical college and teaching हस्पिटलमा अहिले हामी आइसकेका छौँ। र हाम्रो प्यासेन्जर वेयर ऊ त झोला बोकेर बसेको त होइन होला। कति किलोमिटर देखाएको छ तिम्रो माया? ए यसले त रिङ रोड हालेको छ क्या, 11 दुना 22 किलोमिटर देखाइरहेको छ त। अरे what is this? तपाईँ हो यता चाबेल होइन? बस्नु हुन्छ हुन्छ बस्नु। रिभेरा प्राइमेरी हुन्छ, यहाँ समात्दा हुन्छ। तिम्रो माया यता भगवान बाबा भएर जाऊँ ल।
हुन्छ।
कि तपाईँलाई थाहा छ बाटो?
कताबाट?
मतलब बाटो थाहा छ तपाईँलाई?
बाटो चाबेल थाहा कताबाट चाहिँ?
अँ त्यो तपाईँलाई बाटो थाहा चाहिँ थाहा छैन भनेर सोधेँ कि।
यताबाट चाहिँ थाहा छैन, सिधै रोडै रोड मात्रै थाहा छ।
हाइवे मात्रै थाहा हो?
हजुर।
त हाम्रो बस होइन नि त, हाम्रो बाइक हो नि त, हामी गल्ली गल्ली जानुपर्छ। कता बस्नुहुन्छ र?
म त्यही हो।
उता?
हजुर, त्यतै।
ए अनि यहाँ चाहिँ
यहाँ हस्पिटल आएको।
को बिरामी त?
म आफै बिरामी।
बास आज त के हो सबैजना बिरामी मात्रै बोक्ने दिन है क्या
कतिजना बोक्नु पनि आज?
आज? तपाईँसित तिनजना।
खतरा कमाइ हुन्छ होला है, कमाइ खतरा हुन्छ होला।
हजुर तपाईँ पनि गर्नु न,
गर्ने चलाउनै आउँदैन।
म सिकाइदिउँ
हुन्छ, फ्रीमा सिकाउने भए।
लाइसेन्स फ्रीमा, फ्रीमै सिकाउनु त हो नि।
आफै साथी के बाइक सिक्न खोजेको, बाइकै उठाउन नसकेर।
ए फेरि म त पहिला सुरुमा डोलाउँदै सिकाउने हो नि।
पहिला सिधै चलाउनु लाउने होइन, पहिला एक राउन्ड घुमाउने हो, के अरे डोराउँदै गुडाउनु लाउने हो, त्यसपछि मात्र सिकाउने हो। हुन्छ?
भ्लगर हो कि क्या हो तपाईँ?
किन
त्यो क्यामेरा देखेँ, पछाडि पनि लेखेको देखेको थिएँ।
पछाडि पनि के?
ए यार, लेख्नु भएको रहेछ त युट्युबको।
अँ भ्लगर त भ्लगरै हो म। पर भ्लगर हेर्नुहुन्छ?
हजुर,
पर भ्लगर हेर्नुहुन्छ?
त्यो कहिले काहीँ मेरो फेसबुक पेजमा आएर हुन्छ, त्यही हेर्ने हो।
ए कुन चाहिँ त्यो पैसा कमाएको वाला आउने हो क्या?
पैसा कमाउ भन्दा नि यो थमेलतिर झगडा परेको वाला हेर्नु,
ए भगवान्, त्यो म होइन।
त्यस्तो हेर्न कहिलेकाहीँ फेसबुक पेजमा आउँछ, नत्र सर्च गरेर हेर्न मन आउँछ।
ए म ठमेल भ्लग गर्दिनँ। टिकटकमा अहिले रिसेन्टली एउटा भिडियो भाइरल भएको छ, सायद तपाईँकोमा आयो कि होइन? टिकटक कतिको चलाउनुहुन्छ?
टिकटक त्यस्तो धेरै त चलाउने के
चलाउनुहुन्न, त्यसो थाहा आएन। त्यो ला दाइ लिपस्टिक लाउन बिर्सेछ भन्नेवाला हेर्नु भएको छ?
ला दाइले के
लिपस्टिक लाउन बिर्सेछ भन्नेवाला हेर्नु भएको छ? सुन्नु भएको छ कतै त्यो क्लिप?
छैन होला सायद।
छैन। तपाईँकोमा त मेरो केही पनि नजाँदो रहेछ हौ। कुन मोबाइल चलाउनुहुन्छ तपाईँ त्यस्तो?
मोबाइल त एन्ड्रोइड नै हो, तपाईँको आइफोन होला।
त आइफोन चलाउनु जतिकोमा सबैमा जान्छ हौ। अब तपाईँ पनि एन्ड्रोइड बेचेर आइफोन किन्नु त। अनि
म यहाँ एन्ड्रोइडमा कति धेरै मेमोरी छ क्या।
कति धेरै छ? 556 हो।
होइन, अब फोटोहरू त कहिले सारिसक्छु भनेर फोटो भिडियोहरू
त गुगलमा सेभ गर्नु न,
गुगल आइडी थाहा छैन, म त दाइले खोलिदिएको हो। त्यो नि
फर्गेट पासवर्ड गरिदिनु न, भइहाल्छ त।
अल्छी लाग्छ नि त दिनभरि सुतेर सुतेर।
के गर्नुहुन्छ? जब गर्दै हुनुहुन्छ कि जब गर्नुहुन्न?
अह अह
घर चाहिँ कता तपाईँको?
हेटौँडा।
ए हेटौडा। हेटौडा, हेटौडाको त्यो एउटा ठाउँ दामी छ नि, त्यो बुद्ध चोक, बुद्ध चोकबाट यतापट्टि त्यो लेक साइड जस्तै क्या, तपाईँको त्यतै पर्छ कता पर्छ?
हजुर, बुद्ध चोकदेखि अलिकति माथि हो।
कता घ्याम्पे डाँडातिर हो क्या हो?
झ्याम्पे डाँडा भन्ने थाहा भएन, पदम पोखरी
ए त्यो घ्याम्पे डाँडा के डाँडा भन्छ नि, एउटा डाँडा छ नि त्यहाँनिर, त्यो ढुङ्गै ढुङ्गाको स्ट्याचु के
ढुङ्गा त्योभन्दा अझै उतै हो।
त। ए अझै उतै हो।
दिनमा कति हुन्छ भनेर सोधेको।
दिनमा कति हुन्छ भनेको? दिनमा कति हुन्छ होला गेस गर्नु त, अनि म भन्छु ल, मिल्यो भने मिल्यो भन्छ, मिल्यो भने 2-3 हजार, अलि बेसी हुन्छ।
हुन्छ होला नि, 2-3 होला कि बढी हुन्छ। आमामा, दिनमै त्यत्रो कमाइसी त अनि
त्यो तपाईँ पनि गर्नु भनेको थियो नि, अब तपाईँ मान्नु हुँदैन। अनि
बाइकै चलाउन आउँदैन, कुन कहाँ लगेर लडाइदियो।
त्यो त सिक्नु पऱ्यो नि त, जन्मिँदै त कसले सिकेर आएको हुन्छ र? तपाईँलाई पहिला पहिला एबिसिडी आउँथ्यो?
मलाई अझै नै आउँदैन,
आउँदैन, आउँदैन। एबिसिडी त आउँछ होला म मान्छु, तर क ख ग घ चाहिँ आउँदैन।
नि आउँछ मलाई, त्यो चाहिँ नभन्नु।
ल लु भन्नु त, सुन्नु त, लु लु आयो भने फ्री राइड, तर मिल्नुपर्छ, मिलेन भने डबल, मिलेन भने डबल।
हो मिलिहाल्छ नि। होस् भन्दिनँ, होस् भन्दिनँ, तपाईँको पेट्रोलकै खर्च गर्नु।
ए पेट्रोल त मेरो पेट्रोल पसलमा के अरे पेट्रोल के अरे पम्पमा मैले चिनेको मान्छे छ, फ्रीमा हालिदिन्छ मलाई, पैसा दिनु पर्दैन होइन, तर क्युआर चाहिँ गरिदिनुपर्छ। हो हो साँच्ची भनेको, पुरा क ख ग कण्ठ गरेर आयो क्या हो मनमा नै, त्यस्तै लाग्यो।
अह, म not interested कण्ठ गर्नु।
झन् फ्री राइड भनेको अब मान्नु भयो भने त के गर्नु त अब, यस्तो अफर पाउँदा त म भए त एसएफ हानिहाल्थेँ।
क्युआर गर्ने रे अनि अझ स्क्याम भइहाल्यो नि।
ए होइन होइन, मैले भन्नु अझ स्क्याम कसरी स्क्याम?
क्युआर चाहिँ गरिदिनु रे अनि क्यास चाहिँ नदिनु।
क्यास पो दिन्न भनेको त मैले, पैसा पो दिन्न भनेको त नि, अनलाइन त दिइहाल्छु नि। अहिलेको जमाना मान्छेले पैसा बोक्नै छोडिसक्यो।
म बोक्छु नि त।
मान्छे मैले तपाईँबाट क्यासै पाउने हो, 200 दिनु भने मसँग 10 रुपियाँ चेन्ज छैन है, मलाई त 190 नै चाहिन्छ, दियो नि, न त म त 10 रुपियाँ त दिन्न रिटर्न।
हुन्छ, 50 रुपियाँ त होला त, 150 लिनु न त।
अँ हुँदैन, घाटाको बिजनेस त म गर्दै गर्दिनँ। तर साँच्ची हो, मैले 3जना प्यासेन्जर बोकेँ आज होइन, 3जना नै बिरामी हो क्या। सुरुको प्यासेन्जरलाई नै मैले हस्पिटल नै लिएर आएको, अनि हस्पिटलबाट फेरि हस्पिटलै आयो, अनि अब फेरि अब तपाईँ हस्पिटल पनि उतै जाँदै हुनुहुन्छ क्या, ऊ भ्लगर गयो।
आजभोलि भ्लगर जो पनि भ्लगर जो पनि युट्युबर हुन्छ नि।
अँ भने है, मैले त धेरै भएको छैन, 2 महिना भयो भ्लग सुरु गरेको, पढाउ गरेको 2 महिना भयो।
कहाँ हो नि हजुर बस्नु चाहिँ?
म टोखा,
गाउँ
तपाईँकै छिमेकी हो म।
हो हेटौँडामै हो।
छिमेकी हो कि छिमेकी भनेको नि त सँगै भने होइन नि त।
छिमेकी भन्नाले
छिमेकी भनेपछि नजिक नजिक हुन्छ कि?
नजिक हेटौँडाको नजिकै पर्छ।
के पर्छ होला यसो गेस गर्नु त ल।
हेटौँडाको नजिक खै म आफ्नै गाउँ धेरै गएको छैन, दुई तिनचोटि मात्रै अहिलेसम्म गएको।
ए मेरो घर चितवन हो।
चितवन
छिमेकी पऱ्यो नि त, खै थाहा छैन भन्ने
खै थाहा नै भयो।
होइन। IT पनि राम्रो छ त। IT हो भने खासै अर्काको यता हो, राइट हो, राइट कि लेफ्ट?
घर त यता हो, तर यति छु नि मलाई घरसम्म पुऱ्याइदिनु पर्थ्यो, फेरि उता छिर्नु पऱ्यो।
त्यसो यहीँ छोडिदिन्छु।
ए त्यो कहाँ मेरो घर अझ पर छ, यहाँ झन् नजिक तपाईँलाई त्यो गरिरहेको छु
अनि भन्नु नि त नि कता भने त नि।
म भनिरहेको छैन न।
ल तपाईँले कता जाने नै भन्नुभएको थिएन ल। फेरि बिरामी मान्छे घरसम्मै जानु न।
चिया खाएर जान्छु त्यहाँ,
ए चिया खाएर जानुहुन्छ?
साथीहरू त्यही होला भेटेर एकचोटि।
घर पनि कति टाढा हो मेरो प्यासेन्जरको त।
मेरो घर होइन यो, मेरो घर अझै योभन्दा टाढा छ, बेला कलेज हो। यहीँ रोक्नु ल यहीँ।
यहाँ रोकिदिउँ,
हजुर thank you. आया
कति ठोकिँदो रहेछ हौ। 1 2 3 लिएर भागौँ। हस् thank you. 10 रुपियाँ चाहिँदैन? ल हस् thank you. लु अब चाहिँ म गएको यार, मार्छ मलाई प्यासेन्जरले अब पनि ढिलो गऱ्यो भने चाहिँ। 40 मिनट भइसकेको छ यो राइड कम्प्लिट गरेको है। अलिक टाइम लाग्यो क्या राइडमा, कस्तो जाम रहेछ क्या बाटो पुरै। अब चाहिँ म सिधै भक्तपुर नै जान्छु होला सायद है त। ल म राइड हेर्छु, हेर्न यतैतिरको आयो भने सल्लाहघरतिरको आयो भने चाहिँ एक्सेप्ट गर्छु, नत्र भने चाहिँ म एक्सेप्ट गर्दिनँ। अनि सिधै अब डेलिभरी गर्न जान्छु है त। पेमेन्ट कसले दिने?
त्यहाँ पैसा दिनु।
ए ल हिँड, ल यो सामान र त्यो लिएरै आउनुपर्छ नि त नि पैसा त।
हजुर।
हिँड हिँड भयो हिँड। कहाँनिर हो? ए त्यहीँ हो। ए रे त ल, अनि यताबाट जानु मिल्छ हामी? ए ल ठिक छ। बाइक हो कि गाडी हो? यस्तरी घुमाएर टक्क यहाँ बसेर बसौँ। एकैछिन पर्दैन, ओर्लिनु पर्दैन, बस्नु बस्नु। धन्यवाद। ल बस्नु। दाइ उठ्न चाहिँ 350 उठेको थियो होइन, लोकेसन उता तलै राखेर रहेछ क्या, भनिदिनु है दाइलाई, फेरि टन्नै लिएर गयो भन्ला नि होइन। लोकेसन रङ भएपछि त हामीले पनि त माग्नु पऱ्यो नि होइन, हाम्रो पनि त पेट्रोल खर्च हुन्छ, टाइम उहाँ गएर म त्यहाँ 5 मिनट त्यहीँ कुरेर बस्यो।
फुलमा
हजुर दाइ दियो दियो, हजुर दियो दियो, भेट्यो भेट्यो, हजुर हजुर। होइन उहाँले लोकेसन उता राखिदिनु भएको थियो क्या, लोकेसन मिलेकै थिएन, अनि म त लोकेसनमा ट्र्याक गरेर गएँ, त्यही भएर क्या। हस् दाइ, हस् हस् हस्, thank you. अनि दाइकोमा के पठाउ एप छैन?
हजुर छ।
तपाईँकोमा चाहिँ एप छैन? अनि पठाउ बुक गर्नुभयो भइहाल्यो त नि।
ठ्याक्कै त्यहाँनिर टायर पङ्चर भइदियो क्या जेसिबीको।
ए डोजर चलाउनुहुन्छ?
अँ मेरै हो जेसिबी।
राम्रो कमाउनुहुन्छ होला नि त डोजरको चलायो त,
ठिकै।
सिधै होइन त?
अँ यहीँ आउने है फेरि।
ए फर्केर नै आउने हो? ए ल ठिकै छ, ओके छ त। होइन त ठेकदारहरू फटाइ हुँदो रहेछ क्या प्रायः होइन।
अँ
उसले अब उसले दिन सक्दैन भने काम किन लिनु त? उसले उसको मात्रै परिवार पालेर भयो त, तपाईँहरूको परिवार पनि त पाल्नु पऱ्यो हो कि होइन?
त्यही त भने।
बुझ्दैन खै के गर्छ के गर्छ, अचम्म लाग्छ मलाई पनि यो कुरा चाहिँ। म प्रायः जसको पनि होइन ठेकदारले पैसा खायो ठेकदारले पैसा खायो भन्छ होइन, कि त आफूलाई घाटा लाग्ने काम छ भने नलिनु, अब दिन सक्दैन भने काम नलाउनु
नल अँ सिधै।
होइन। उसले गरेर कतिजनाको जिन्दगी त्यहाँ बिग्रिन्छ यार। अझ यो विशेष गरी यो ज्याला मजदुरी काम गर्ने मान्छेहरूको पैसा खान्छ क्या बढी।
अँ।
त्यस्तालाई त जहाँ भेट्छ पड्याङका पड्याङ लाउनु पर्ने के।
10 रुपियाँ गर्नु भएन क्या यहाँ।
5,000 लिनु छ भने 10,000को बिल उठाउने गरेर कुटेर अनि फर्केर आउनुपर्छ। कति जति लिन्छ दाइको चाहिँ?
हजुर
कति जति लिन्छ तपाईँ?
हजुर, छैन, भर्खरै काम गरेको अनि काम सिटी निकेर लत्तै हिँडिरहेको क्या, अनि म बस्ने टायर पङ्चर भइदियो कि।
कति जति लिनु छ? अँ ए पैसा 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 दिनुलाई चाहिँ भाग्यो, त्यस्तो फटा रहेछ त।
अँ अनि यहाँ आएर चाहिँ फोन उठायो, अर्को नम्बरबाट गर्दा अनि त्यो अर्कोलाई भेट भनेको क्या त्यहाँनिर।
ए ल मेरो चाहिँ त्यो अफलाइन बसी चाहिँ मेरोमा फेरि इनड्राइभमा 180 रुपियाँको राइड एसै भएको छ होइन। जानु पनि चाहिँ कहाँ हो यो? यता जोरपाटीतिर जानुपर्ने राइड आएसै भएको छ होइन। अनि जुन अफलाइनले चाहिँ मलाई 300 रुपियाँ दियो, किनकि त्यहाँ गएर 20 मिनट जति पनि कुर्यो। ल ठिकै छ, बाइक चाहिँ धेरै गुडेको थिएन, जम्मा कति 5 किलोमिटर मात्रै बाइक गुडेको थियो होइन। जस आज कमाइ चाहिँ बवाली नै भइरहेछ, अब थोरै समयमा पनि राम्रै पैसा कमाइसकेको छु होइन। 37 किलोमिटर बाइक गुड्यो, 1200 रुपियाँ जति मैले कमाइसकेको छु होइन। अब यस्तै हो, कहिले कहिले अब जुर्यो भनौँ न। अनि प्लस आज पानी पर्ला जस्तो छ, मौसम हेर्नु न पुरै पानी पर्ला जस्तो छ। अब बेलुका 8 बजीसम्मतिर चाहिँ राइड गर्छु भन्ने सोचिरहेको छु, अब हेरौँ के हुन्छ होइन, त्यो चाहिँ मुडमा भर पर्छ कति बजीसम्म भन्ने कुरो। ल ठिकै छ। अनि अब 180 रुपियाँको राइड लिन जाउँ इन ड्राइभमा होइन। अरे यार लोकेसन यहाँ राखेर बोला उता, हे भगवान्, मऱ्यो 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 मऱ्यो, गाली खायो गाली खायो। एक minute, sorry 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 sorry, start बन्द भइदियो। गाली खायो भनेको त धन्दा खाएन। लोकेसन यहाँ हालेछ क्या प्यासेन्जरले यार, अनि उता बोलाएको छ। हे भगवान्, पानी पर्यो, गाली खायो फेरि। गाली खान्न म कसैको पनि, बरु एकछिन बस्छु, वेट गर्छु। जाउँ जाउँ, एक छ छ बसौँ,
एक्सचेन्ज ठिकै छ, के भयो?
एकै ठाउँमा हो।
हजुर हो, सँगै जाने ल।
उहाँ माथि हाल्नु भएको थियो क्या लोकेसन तपाईँले?
हजुर, ए अँ यता हेर्नु रे क्या, होइन होइन यसले भन्नु।
ल राइट त तिनैजना सँगै हो?
हजुर हो,
अहिले अहिले के स्कुलमा हो क्या हो?
हजुर नै बर्थडे पार्टीमा
स्कुलमा हो? अनि स्कुलको लोकेसन हाल्नु भएको छ।
स्कुल छेउमै हो रे खोइ।
ए बर्थडे पार्टी पनि कत्रो हो त?
हजुर
बर्थडे पार्टी पनि कत्रो हो त?
अँ हल्का अलिअलि
सबैलाई बोलायो अरे।
साथीको हो।
ए
बाई बाई।
त्यो पठाऊ, यो नि पठाऊ, त्यो पनि पठाऊ हो कि अर्को चाहिँ चिनेको?
सबै पठाउ उयो अर्को चाहिँ उयो दिदीको छोरो, तर पठाउ गर्नुहुन्छ।
ए ए उहाँ दिदीको छोरा,
दिदीको चाहिँ दिदीको छोरो।
ए दिदीको दिदीको छोरा।
Bye bye.
कति पैसा निकाल्न लाग्नु भयो र?
हजुर
कति पैसा निकाल्न लाग्नु भयो र?
नै धेरै होइन,
कति चाहियो?
मलाई अहिले बर्थडेमा जानलाई मात्रै चाहिएको थोरै
अँ त्यही त, मतलब कति जति चाहियो भने के?
दिनु लाग्नु भयो क्या।
अनि मलाई अनलाइन हालिदिनु नि त।
मेरो अनलाइन छैन नि त, हजुरलाई पनि अनलाइन गर्नै मिल्दैन, मैले पेटिएम मात्रै चलाउने हो कि।
ए अनि ठिकै छ, ल भयो, अनि ठिकै छ। म त यदि मतलब अनलाइन मिल्ने भइरहेको चाहिँ न त उहाँ माछा पुछेछ हुन्छ।
म त त्यसोमा हुन्छ मेरो अहिले पाएन भने है।
अँ त्यही त,
प्याक रहेछ के हो,
होइन एकजना पाल्यो होला। जानु जानुहोस्, एकजना त कुर्न सक्नुहुन्छ। 15-20 हजार माग्यो भने त दिनै सक्ने ताकत छ हौ, सिट मुनि गफाने आएन। तर ब्याङ्किङै चल्दैन रे पो त कुरो, त्यहाँ आएर बिग्रियो नि त। यदि मसँग मेरो प्यासेन्जर कोही पर्दैछ भने चाहिँ म चाहिँ प्रायः म क्यास लिइदिन्छु, ए अनलाइन लिइदिन्छु, अनि म त क्यास दिइदिन्छु क्या। के एटिएम खोजिरहनु खल्ली बल्ली, ए आफूलाई नै अनलाइन नभए नि सजिलो होइन त। एकजना मान्छे पनि कुर्न सक्नु भएन होइन त?
म त सक्दिनँ मान्छे कुर्न त एकछिन, यत्रो टाइम कुर्दाखेरि पनि निक्लिँदैन न मान्छे त कति धेरै होला।
अलिक धेरै निकाल्यो होला नि त।
हुनसक्छ,
अब थोरै तपाईँ जस्तो बर्थडेमा जानु पऱ्यो होइन होला, अलिक कतै जानु होला नि त,
हुनसक्छ। हजुर हजुर।
त्यसरी बुझ्नु पर्यो नि त। ए यो त यहाँ पो रहेछ नि, अर्को एटिएम कहाँ छ त यता?
नेपालमा आधा जति बाइकवाला यो राइडरहरूले त पठाउ र इन ड्राइभर मात्रै गर्नुभयो होला है।
नेपालमा चाहिँ नभनौँ, काठमाडौँमा चाहिँ भनौँ न।
अँ, नेपाल नै त हो नि।
नेपाल होइन कि काठमाडौँ भन्नु न।
पहिला पहिला नेपाल नै भन्थ्यो अरे।
ए हजुर ल हस्, त्यसै नेपाल होला होला होला।
त्यो उता
अब तपाईँहरू अब नचढ्ने रे, तपाईँहरू बाहिर जाने रे 41 दिनपछि, अनि
अरू चढिहाल्छ।
अरू चढिहाल्छ। त्यही नि एकजना चढ्ने मान्छे त घट्यो नि त जे भयो नि।
कति दिनमा कतिजना घटिरहेको हुन्छ।
भने पठाउ इन्ड्राइभ चढ्ने मान्छेहरू चाहिँ जानु भएन क्या, अरू जाओस् मतलब होइन, पठाउ इन्ड्राइभ चढ्ने मान्छे जानु भएन, हामीलाई घाटा लाग्छ नि त नि।
अनि हामीलाई चाहिँ झन् धेरै घाटा लाग्छ पठाउ चढेर, इनड्राइभ चढेर।
तपाईँहरूलाई सेवा पनि त त्यहाँ हुन्छ नि हामीले।
सेवा चाहिँ के यो चढ पुग्ने भनेर सेवा, त्यही त हो नि त।
अँ
नत्र त होइन, कतिपय त मैले आजसम्म कतिवटासँग त झगडा मात्रै परेको छ क्या मेरो। अब अलिकति नजिक जान पर्यो, हस्पिटल इमर्जेन्सी परेर बोलायो भने होइन, यो यति थोरै पैसामा जाँदिनँ, थपिदिने भए आउँछु हुन्छ नि त। यस्तो यस्तो भनेर कतिजनासँग झगडा हुन्छ कि मेरो त।
राइट, अहिले म पनि माग्नु पर्ने रहेछ बढी।
अनि झगडा गरेर बस्नुहुन्थ्यो होला, म त झगडा गरेर बस्दिनँ।
खै
जति उठेको छ त्यति दिन, नत्र नआउने, एक्सेप्टै नगर्ने।
हजुर हजुर,
हामीले पनि यसै बोलाएको हुँदैन नि त, यतिकै फ्रीमा हो भने त हामी पनि हिँड्छौँ, बसमा चढ्छौँ।
एभरेस्टमा निकाल्नुहुन्छ?
हुन्छ।
एकजना छ,
फेरि अझै एकजना रहेछ यसमा पनि।
त्यही त होला नि। कि जाने हो, कुर्नु पऱ्यो भने त जाम्ने भए जामै। प्यासेन्जरको लागि एउटा छुट्टै एटिएम बनाउनु पर्ने रहेछ। ऊ हाम्रो नि यहाँबाट स्वाइप गरेर निकाल्नु मिल्नु पनि बनाउनु दिनुपर्ने यार। प्यासेन्जरहरूको प्रत्येक प्यासेन्जरको समस्या हुन्छ है। टक्क यहाँ काटीवरी एटिएम राख्नु बनाइदिनुपर्छ क्या, ब्याङ्कसँग कुरा गर्नुपर्छ क्या हो, एटिएम बनाइदियो भनेर बाइकमै। म आफै निकालेर बस्थेँ होला हौ दिनभरि। निस्क्यो पैसा? लु बधाई छ तपाईँलाई। उनीहरू पुगिसक्यो होला, उनीहरू पुगिसक्यो होला।
हजुर, पुगिसक्यो होला खै।
हाँडी गाउँ हो बा? ल आउनु। ल कताबाट जाऊँ त बा? यताबाट जाऊँ?
ल हुन्छ, म बाटो देखाउँला तपाईँलाई।
हुन्छ हुन्छ ल हस्। ए भइहाल्छ त, ल त ठिकै छ त। बाले देखाउने भए त झन् मलाई सजिलो नि।
ल म बाटो देखाउँछु। मेरो त्यहाँ घर बनाउनु लागेको छ यहाँनिर, म दिनदिनै आउँछु कि।
ए उता हाँडी गाउँमा
यता
बा घर चाहिँ कता बा?
घर ए पहाडमा त काभ्रे हो, तिमाल।
हजुर काभ्रे हो, तिमाल। भनेपछि बुद्ध चित्त कतिको बेच्नुभयो त?
तपाईँको बुद्ध चित्त माला त 50-60 बोट छ होइन, त्यो दुई मुखे पऱ्यो कि।
ए काम लागेन?
अब त्यो अब चाहिँ काम लाग्ने जस्तो छ, अलि भिड भएको छ थोरै, न त कति कमाउने कति नि।
हजुर
पहिले त्यति 50-55 बोट छ यता आफ्नो ठिक छ, 55 बोट छ।
यता होइन बा, 55 वर्ष भइसक्यो। ए 55 बोट। कति एउटा बोटबाट नर्मली कति कमाइन्छ बा?
ओहो, अब त्यो 10-15 लाखै कमाउँछ तिन मुखे भयो भने त होइन, 15 लाख 20 लाख 30 लाख पनि कमाउँछ कि।
अँ एउटै बोटबाट? ए
अब दुई मुखे पऱ्यो के गर्ने अहिले त, अब 2-4 हजार 1-2 हजार त्यति, 2-3 हजार त्यति मात्रै छ अहिले।
एउटा बोटबाट?
अहिले फेरि हराएको छ नि त यो।
अब त्यही बोट चाहिँ पछि राम्रो हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ हुन्छ, त्यो बोर्ड त छँदैछ, हुन्छ हाँसिँदै हो।
ए हुन्छ। ए कुन कति बोट चाहिँ राम्रो छ?
त्यो मेरो सबै राम्रो छ, सबै राम्रो छ।
अँ सबै राम्रो छ।
अब अहिले त्यत्रो भात फल्न थाल्यो, सबै नै बोल फल्न थाल्यो।
अँ ए भनेपछि अहिले वर्षमा कति आम्दानी गर्नुभएको त बा?
अब पहाड गाउँबाट वर्षको 2-4 लाख हुन्छ, 2-4 लाख 5 लाख त्यति हुन्छ अहिले, त्यति हो।
2-4 लाख। अहिले 2-4 लाख होइन?
हुनु पऱ्यो त करोडौँ हो होइन,
खर्ब हो
करोडौँ, तर त्यति मात्रै हो। यता चाहिँ यता खोला निस्किने।
होइन बा? यताबाट खोलाबाट निस्क्यो त, खोलाबाट निस्क्यो त। अँ
ए त्यसो भए त अघि उतैबाट गएको हो।
ठिकै छ, केही फरक पर्दैन। त्यो त बाले मलाई यताबाट घुमाउँछ कि जस्तो लागिरहेको थियो, झन् बौद्ध पो निकाल्न लाग्नुभयो।
ए होइन, ए अघि नै उता सोधै चाहिँ पनि थियो, म त उता, हामी त उता अघि नै त्यहाँबाट लाग्छ ती पढा निस्किन्छौँ, अनि एउटा चाहिँ यताबाट हो।
हजुर हजुर। उता चाहिँ धेरै घुम्नुपर्छ क्या बा,
हो है।
हाँडीगाउँ जान्थ्यो नि होइन?
हामी गाउँ जान्छ जक्कै डबली डबली भाटो हो नि त, डबलीमा छोडिदिनु।
ए ल भइहाल्छ त, म लगिहाल्छु त। भनेपछि अबको भनेपछि
तलको बाटोमा अहिले माटो भर्नु लागेको छ।
भोलिपछि नाति छोराहरूले दुःख गर्नु पर्दैन होइन त?
हजुर
भोलिपछि नाति छोराहरूले दुःख गर्नु पर्दैन,
पर्दैन पर्दैन। ए मेरो पहाडकै सम्पत्ति टन्न छ, घरहरू टन्न छ, अब त्यसले कमाइहाल्छ नि होइन।
भोलिपछि खर्ब खर्ब कमाइहाल्छ। गाड राख्नु पऱ्यो भने चाहिँ बा मलाई बोलाउनु है।
ल भाइको घर कहाँ हुने रे?
मेरो घर चितवन, त्यहाँ त गार्ड पनि राख्छ नि त होइन?
ए चितवन। हो त नि, गाड राख्नुपर्छ।
कति हजार आउँछ तलब?
25,000
25,000? ए महिनाको?
महिनाको, महिनाको 25,000 धेरै बस्ने नै 2 महिना त हो नि, 2 महिना पनि होइन, साँच्चै भन्ने हो भने 1 महिना।
ए 2 महिना मात्रै हो? एक महिना? एक महिना चाहिँ
1 महिना पुग्यो भने 3 महिना पाक्छ फेरि।
ए 3-3 महिनामा फल्छ होइन?
होइन, फलेको तपाईँको अब अहिले चैता फुल फुल्छ, जेठमा फल्छ, असारमा जेठमा फल्छ होइन, पुरै असारमा त ती पनि 15मा
हजुर। ए
होइन, जेठ वैशाख 3 महिनामा पाक्ने क्या।
मान्छेले कतिसम्म कमाउँछ एउटैले?
हाम्रो त्यहाँ एउटैलाई एउटा बोटबाट 75 लाखसम्म लियो।
हजुर 75 लाख। ए बाले कहिले कमाउनु त त्यत्रो?
त्यति 3 मुखे। हाम्रो अब त्यस्तो भयो भने त कमाउँछ नि, त्यो परेन नि त। अब अहिले नयाँ बोट चाहिँ लगाएको छ, सानो सानो भएको छ, अब त्यो हुरीको भने होला।
हजुर हजुर। ल ल बाबाको राम्रो होस्,
त्यही त हुनु पऱ्यो।
धेरै कमाओस् अनि मलाई जागिर दियोस्। 2025 ए त्यही त मैले भने नि, अब तपाईँमा आफूले कति मिहिनेत गर्छ त्यसमा भर पर्छ के।
ए खट्नु पऱ्यो,
सधैँ अब एउटै नाचको कमाइ हुँदैन होइन, कहिले धेरै हुन्छ कहिले थोरै हुन्छ।
थोरै हुन्छ। हो
अब कहिले थोरै कुदाए थोरै गुडेर पनि धेरै कमाइरहेको हुन्छ, कहिले अब धेरै गुडेर पनि थोरै कमाइरहेको हुन्छ।
हुन्छ, हो ए
त्यो जुर्नु नि पर्छ क्या बा,
हो, जुर्नु पनि पर्छ र तिमीले हेर्नु पनि पर्छ।
हो कि भन्नु त? हजुर हजुर।
त्यस कारण त्यही हो। यो के भने म जहिले पनि यो ट्याक्सी यता यता चाहिँ म बसेपछि म सल्लाह दिन्छु कि हेर, कहिले पनि तिम्रो ठुलो मान्छे नबन, सानो बन, आएको ग्राहकलाई कहिले पनि नफर्काऊ।
आफू 56 रुपियाँको राइड आउँछ यार, 56 रुपियाँको।
200मा जानेलाई 300 भनेर 400बाट नबस, 200मा ड्राइभरलाई दियो भने होइन 250मै गइहाल, 200मै अब 300 भनेर बस्यो भने तिमी ती पुरिया कुरै हुन्छ भने हो सक्ने भने म पनि त्यसै गर्छु भन्छ कतिले।
हजुर हजुर।
ए यही कुराहरू हो।
हो नि, हुन्छ हुन्छ भा हुन्छ, म रोकिदिन्छु है एकैछिन है त, यहाँ रोकिदिन्छु है।
मेरो घर चाहिँ ऊ त्यो तल ऊ बरान्डा देख्यो, त्यो गिरी लगाएको तल हो, त्यही हो।
ए हजुर हजुर।
कति हो?
बा 115 दिन न,
115।
यहीँ छ अर्को पनि।
ल बिसै भयो।
ल हस् धन्यवाद। ल बा राम्रोसँग जानु हस्। अर्को राइड आइसकेको छ हाम्रो पुराका पुरा 56 रुपियाँको राइड। कम त धेरै हो,
यतै साइडमा।
यतै हो। 56 57। हस् thank you. 56को राइडमा चाहिँ फेरि मैले जहिले 70 रुपियाँ पाउँछ है। ल अनि मेरो अर्को राइड पनि आएको छ पठाउमा होइन, तर के भयो भने होइन यहाँबाट गएर यता होइन, तर हामीलाई प्यासेन्जरको फोन नम्बर चाहिँ लाग्दैन रहेछ, तर यहाँ माथि रहेछ क्या नम्बर 980। मेरो भिडियो बनाएर चाहिँ क्या हो?
बस्दा हुन्छ?
बस्नु बस्नु।
बस्नु। ल ल
हस् नाना, बाई बाई नाना।
ल च्यालाइनु ल, बाई बाई।
ल हस्, ल बाई बाई नाना।
गोदाटार पुल हो।
हजुर, गोठाटार पहेँलो।
15 16 17 18 19 20 21 22 2300 कमाएछ।
आज भेट भएन, खालि भिडियो मात्र हेरेको थिएँ, आज चाहिँ रियल लाइफमै भेट भयो क्या।
ल ठिक छ ठिक छ ठिक छ। कति भयो काम गर्न थाले?
त्यो
समथिङ 8 महिना।
8 महिना कमाइराख नि। खै कति कमायो त आज?
अब त्यस्तो खासै छैन, अनलाइन अफलाइन गरेर त्यही 2000 2200।
2000 2200।
हजुर, छैन, पुरा ढाल्नु खानु जाने।
काम गर्नु पऱ्यो नि त, काम गर्नु पऱ्यो। त्यसरी स्कुटी राख्यो भने उडाउँछ नि ट्राफिकले, थाहै त आएन।
होइन, मैले यति भेट गर्न आएको भनेर।
ए ल ल ल, अहिले चाहिँ टाइम 6 बजेर चाहिँ 57 मिनट गयो होइन।
ल।
अनि मलाई हिजो चाहिँ पठाउमा एकजना के अरे मैले हिजो एउटा भिडियो हालेको थिएँ क्या, इनर रुट कसरी हाल्ने भनेर। अनि फर्स्ट अफ अल म चाहिँ यो इनड्राइभको 180को राइड चाहिँ म कम्प्लिट गर्छु। अनि तपाईँहरूलाई म पठाउमा चाहिँ रुट कसरी हाल्ने भनेर देखाउँछु। जस्तै पठाउमा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, एउटा यहाँनिर छ यो होइन। अनि यो चाहिँ यसमा टच गर्ने, अनि यसमा तपाईँलाई जस्तै अहिले कहाँ जानु, मलाई चाहिँ अहिले नारायणथान जानु छ होइन। अनि जस्तै अब यता नारायणथान, अब तपाईँहरूले सर्च पनि गर्न सक्नुहुन्छ होइन, अनि अथवा यसरी सर्च गरेर पनि गर्न, यसरी पनि गर्न मिल्ने हुन्छ क्या। ल मैले यहाँनिर चाहिँ अब यसरी खिचिसकेपछि चाहिँ यो चाहिँ अब रुट भयो कि इनर रुट। अब मेरो चाहिँ अनलाइन बसिसकेपछि यता उता नारायणथान जाने राइड मात्रै बच्छ क्या, अन्तको राइड चाहिँ बच्दैन। यदि अब कोही प्यासेन्जर नारायणथान जाने छ भने चाहिँ यो राइड चाहिँ मलाई दिने चान्स एकदम हाई हुन्छ क्या। अनि जस्तै अब म अनलाइन बसिसकेको छु, अब मलाई जस्तै यहाँबाट ठमेल यता टोखा यतातिर जाने राइडहरू चाहिँ लाग्दैन क्या। अब सायद तपाईँहरूले रुट बुझ्नुभयो होला होइन। यहाँनिर एक्टिभ भनेर पनि देखाएर चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन। यस्तै हो क्या, रुट हाल्ने चाहिँ यसरी नै हो। ल ठिक छ, अब सायद बुझ्नुभयो होला, बुझ्नु भएन भने फेरि कमेन्ट गर्नु। यो भिडियोलाई दुई तिनचोटि दोहोऱ्याएर हेर्नु, तपाईँले ठ्याक्कै बुझ्नुहुन्छ है। ल अनि अब 7 बज्न लाग्यो, फेरि कताको राइड लाग्छ अनि पछि अपडेट है त। ठ्याक्कै नेवा घाँसामै हो।
अँ दाइ, अलि अगाडि है,
ए त्यही त सोध्दैछु म।
यता यता।
ल त्यही कति अगाडि होला, यति पो रहेछ। 110 भयो। हस्, thank you thank you thank you. अब म राइट साइड गर्दिनँ, खल्ली बल्ली सक्यो मेरो भन्दा पनि म खाजा खान्छु पहिला होइन। फर्स्ट अफ अल म अब राइट चाहिँ यहीँ टुङ्गाइदिन्छु, किनकि अब एकछिन खाजा खाने भनेको छ, अब खाजा खाँदा कति टाइम लाग्छ थाहै हुँदैन नि त। त्यही भएर चाहिँ अब म राइट यहीँनिर टुङ्गाइदिउँ न त होइन। ल ठिक छ, कति ठ्याक्क उज्यालो पनि भयो भन्न लाग्यो, यता झर्ला, सरी माफ गरिदिनु होला, मबाट ठुलो भुल भयो, तपाईँलाई मैले रोकेँ, गल्ती गरेँ भन्नु त हुन्थ्यो, तर मैले गल्ती गरेँ मलाई थाहा छ। खै कहाँनिर उज्यालो, बत्तीको उज्यालो छैन यार, फेरि कस्तो अप्ठ्यारो लाग्छ हौ उज्यालोमा भिडियो इन गर्न पनि, ट्याट गर्दिनँ। मलाई अहिले पनि भ्लग गर्न कस्तो अप्ठ्यारो लाग्छ क्या, जस्तै त्यही भएर मैले त्यो फेस देखाएर भ्लग गर्नै सक्दिनँ क्या। जस्तै भनौँ न फेसमा त अब मास्क लगाएर पनि त गर्न त मिल्छ नि त होइन, तर म सक्दिनँ क्या, मलाई कस्तो के नमिले के नमिले जस्तो लाग्छ क्या। यहाँ बसेर इन्ड गर्छु भिडियो, यहाँ होइन यहाँ बसेर इन्ड गर्छु। गोप्रोको ब्याट्री डेड हुन आँटिसक्यो। ल मैले आज कति बजी राइड सुरु गरेको थिएँ, मैले त राइड गरेको टाइम नै बिर्सेँ। फर्स्ट अफ अल पठाउमै हेर्नु पऱ्यो कति बजी सुरु गरेर रहेछ राइड। भनेपछि 10वटा होइन, 1 2 3 4 5 6 7 8 9 10 चाहिँ 12:19तिर राइड सुरु गरेर रहेछ। भनेपछि अहिले टाइम ठ्याक्कै 9 बज्यो होइन, 9 घन्टै भयो भनौँ न। 2000 21 22 23 24 25 26 27 28 29 20 30 40 50 60 70 2970 रुपियाँ कमायो। यसमा 300 रुपियाँ चाहिँ अफलाइन हो होइन, अनि बाँकी भनेको चाहिँ मेरो कमाइ। स्क्रिनसट हालिदिन्छु, तपाईँहरूले चेक गर्नु होला होइन। 2970 होइन, 2970 माइनस 117 भनेपछि 400, 450को तेल। अब माइनस खाजा खाना केही पनि खाएको छैन भनेपछि अब यसमा माइनस पठाउको कमिसन कति भयो भने पठाउ कमिसन चाहिँ 235 रुपियाँ आएछ। फेरि आज मैले छोटो समयमा पनि राम्रै पैसा कमाएको हो, 235। अनि यसमा माइनस अब इनड्राइभको कमिसन भनेको चाहिँ कति छ भने इनड्राइभको कमिसन चाहिँ 111 भनेपछि ल 110, 10 भनेपछि 2175 टोटल खर्चपछिको कमाइ है त। अनि मैले टोटल राइड कतिवटा कम्प्लिट गरेँ भने पठाउमा मेरो 10वटा अनि इनड्राइभमा मेरो 7वटा भनेपछि 17वटा राइड कम्प्लिट गरेर रहेछ, एउटा अफलाइन 18। ल ठिकै छ। अनि अब चाहिँ काम चाहिँ गर्छु, पहिला फर्स्ट अफ अल खाजा खान्छु। अब सरोदाई पनि यहीँनिर यता सोरगुटेतिर छ अरे, खाजा खाने भन्दैछ। अनि अब म पनि खाजा खाऊँ न त सरोदाईसँगै बसेर। आज चाहिँ दिउँसो आरकेमा खाजा खाने प्लान थियो, अब हाम्रो राइड यताउता भयो, त्यही भएर चाहिँ अब खाना पाइएन। अनि त्यही भएर चाहिँ अब फेरि सरोदाई यहीँ छ कि कता छ यी सरोदाई ठ्याक्कै यहीँनिर छ। अनि अब त्यहाँ खाजा नपाइसकेको खण्डमा अब हामी अन्तै खाजा खान जान्छौँ, त्यहाँनिर छैन होला जस्तो लागिरहेको छ। ल ठिकै छ, आजको भ्लग कस्तो लाग्यो के लाग्यो तपाईँलाई प्लिज कमेन्ट गरिदिनु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you and bye bye.